सम्पूर्ण दर्शकहरू, यस वर्ष बडा दशैँ विक्रम सम्वत 2082 सालको यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना। दुर्गा माताले यहाँहरू सबैलाई कल्याण गर्नुहोस्, हामी यही बडा दशैंको शुभकामना व्यक्त गर्छौँ। विक्रम सम्वत 2082 साल विजया दशमी टीकाको शुभ साइत कति बेला रहेको छ, कता फर्केर टीका लगाउने र लगाइदिने व्यक्ति कुन दिशातर्फ फर्किने, लगाई माग्ने मान्छे कुन दिशातर्फ फर्किने, के उपहार दिने, आफूभन्दा ठुला अगाडिका बडा मानिसबाट आशीर्वाद कसरी लिने, देवी विसर्जन कसरी गर्ने, फुलपाती के गर्ने, यी विविध विषयवस्तु नेपाल तथा विदेशमा रहने सम्पूर्ण व्यक्तित्वहरूको लागि बडा दशैंको टीकाको शुभ साइत कति बेला रहेको छ, यी विविध विषयवस्तुमा जानकारी र चर्चा र परिचर्चा गर्छौँ। बडा दशैं वर्षमा एउटा यस्तो दिन हो, यस दिनलाई विशेष दिनको रूपमा लिने गरिन्छ। यो बडा दशैं प्रतीक्षा गरेको एक वर्ष पुग्न थालेछ। हरेक वर्ष र एक दिन हामीले बडा दशैं मान्ने गर्छौँ। भनिन्छ विजया दशमीको दिन आफूले कुनै पनि शुभ कार्यहरू गर्यो भने वर्षैभरि शुभ र राम्रो हुन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। त्यसैले अगाडिको व्यक्तिहरूबाट बडा दशैंको दिनमा आशीर्वाद लिएर अगाडि बढियो भने वर्षैभरि सफलता प्राप्त गर्न सकिन्छ र जीवन पनि शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले विजया दशमीको दिन कुनै पनि कार्यहरू गर्नको लागि, सफलता लिनको लागि र सफलता प्राप्त गर्नको लागि देश तथा विदेशमा जहाँ कहीँबाट हामी घर परिवार आफन्तहरू सबै एकजुट भइसकेका अवस्था छौँ। भगवान श्री रामले रावणलाई हराएको यो विशेष दिन हो। त्यसैले यो दिन शक्तिको दिनको रूपमा लिन सकिन्छ र यस दिनलाई एउटा उत्सवको रूपमा पनि लिने गरिन्छ। र यस वर्ष विक्रम सम्वत 2082 साल असोज महिनाको 16 गतिको दिन बडा दशैंको दिन विशेष परिरहेको छ र यो दिनमा बिहानै सबैजना उठ्नुहोला र बिहान उठिसकेपछि नजिकको खोला, नदी, नाला आदि ठाउँहरूमा गएर स्नान गर्न सक्नुहुन्छ, अन्यथा घरमै पनि तपाईले स्नान गर्नुपर्ने हुन्छ। र आजको दिनमा स्नान गर्दा उनी जन्म दिने बुवा आमाको स्मरण गर्ने, त्यसैगरी दुर्गा माताको स्मरण गर्ने, लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ, उनी दुर्गा माताको त्यसैगरी महाकालीको स्मरण गर्न सक्नुहुन्छ। जय हर हर गङ्गे भनेर गङ्गा माताको स्मरण गर्दै तपाईले स्नान गर्नुपर्ने हुन्छ। स्नान गरिसकेपछि धुइधाइ गरेर राखिएका शुद्ध वस्त्र र कपडाहरू लगाउन सक्नुहुन्छ। त्यसपछिको समय भनेको यहाँले दैनिक आफ्नो नित्य पूजाहरू गर्नुहोला, जस्तै सूर्यलाई जल चढाउने, त्यसैगरी यहाँले पञ्चायन देवी देवताहरूको पूजाआजा गर्ने, धूपदीपहरू गर्ने, त्यसैगरी गायत्री मन्त्रहरू जप गर्ने र त्यसैगरी दुर्गा माताको जप गर्ने, तपाईँले चाहिँ जे जे गर्नुभएको छ सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ। र त्यसपछिको समय हामीले विशेष गरेर आजको दिनमा उनै सरस्वती माताको पूजा गर्नु राम्रो मानिन्छ, त्यसैगरी महाकालीको पूजा गर्नु शुभ र राम्रो मानिन्छ र आजको दिन दुर्गा माताको पूजा गर्नु शुभ र राम्रो मानिन्छ। त्यसैगरी बिहानको समयमा हामीले देवी विसर्जन गर्नुपर्छ र आजको दिन देवी विसर्जन गर्ने बिहान 9:23 शुभ साइतमा रहेको छ। यो दिनमा देवताको दुर्गा माताको विसर्जन गरिसकेपछि मात्र हामीले बडा दशैंको टीका लगाउनु पर्ने हुन्छ। त्यसैले बिहानको समयमा देवीको फोटो वा मूर्तिहरूलाई 9:23 अलिकति स्थान सारिदिने अथवा हल्लाइदिने यी कामहरू गर्न सक्नुहुन्छ। त्यसपछि हामीले उनी दुर्गा मातालाई सुपारी चढाइदिनु पर्ने हुन्छ, 3वटा सुपारीहरू र एउटा नरिवलहरू चढाइदिन सकिन्छ र 3वटा सुपारी एउटा जयालाई चढाइदिन सक्नुहुन्छ, एउटा विजयालाई चढाउन सक्नुहुन्छ, एउटा अपार जयालाई चढाउन सक्नुहुन्छ। त्यसैगरी जमरालाई हामीले पूजा गर्नुपर्ने हुन्छ। आज विशेष गरेर जमराको महत्त्व छ, त्यसैगरी रातो टीकाको महत्त्व छ। त्यसैले तपाईले घरमा राखेका जमरालाई पूजा गर्नुहोस्, जमरा गणेश भगवानलाई चढाइदिनुहोस्। त्यसपछि कुलदेवतालाई तपाईले जमरा चढाउनु पर्ने हुन्छ र घरको मूल ढोकामा जमरा लगाउनु पर्ने हुन्छ। सबभन्दा पहिले हामी दीप प्रज्वलन गर्ने, दियो बाल्ने र दियोलाई रातो फुल र रातो अक्षिताहरू चढाउने, त्यसपछि गणेशको पूजा गर्ने, गणेशलाई दुबो र रातो फुलहरू चढाउन सक्नुहुन्छ। त्यसपछि कलशको पूजा गर्नुपर्छ र कलशलाई तपाईले चाहिँ फुलहरू चढाइदिनुस् र मौसम अनुसारका फलफुलहरू चढाइदिनुस्, रातो अक्षितहरूले पूजा गर्नुपर्ने हुन्छ। आजको दिन कुलदेवतालाई रातो अक्षिता र जमरा चढाउनु पर्ने हुन्छ। एउटा दुना वा बौतामा रातो अक्षिता वा जमरा राखेर कुलदेवतालाई चढाइदिनुस्। त्यसरी घरको मूल ढोकामा गाईको शुद्ध गोबर पाउनु भयो भने गोबर लगाइदिन सक्नुहुन्छ, गोबर पाउनु भएन भने पिठो लगाइदिनुस्। र जौ, मकै, पिठो आदिबाट हामीले चाहिँ यो चाहिँ चन्द्रमाको आकारमा हामीले घरको मूल ढोकामा बनाउन सक्छौँ। भएपछि गोबर, गोबर भएन भने जौको, जौ भएन भने मकै, मकै भएन भने पिठो। त्यसैले जौको पिठो, मकैको पिठो यसरी कुनै पनि पिठोहरू तपाईले बाट चन्द्रमा बनाउन सक्नुहुन्छ। त्यसैगरी बनाइसकेपछि अब हामीले घडा जुन राख्यौं घटस्थापनाको दिन घडा हल्लाउने, घडाको पानीले घरका हरेक कोठाहरूमा अभिषेक गर्ने, सबैको शरीरहरूमा अभिषेक गर्ने, त्यसैगरी जमरा राता अक्षिताहरू यहाँले तयारी अवस्थामा गर्ने र कुललाई नबिर्सिकन चढाइदिनु पर्ने हुन्छ। त्यसैगरी घरको मूल ढोकामा डलर पैसाहरू तपाईले राखिदिनु पर्ने हुन्छ र घरको मूल ढोकामा तपाईले जहाँ चन्द्रमा बनाइरहनु भएको छ त्यहाँ तपाईले एउटा डलर पैसा, त्यसैगरी सुपारी राखिदिने, जमराहरू लगाइदिनु पर्ने हुन्छ र उक्त चन्द्रमा बनाएको आकारमा अन्नहरू राख्ने, कसैले चाहिँ मकै राख्नु भएको हुन्छ, कसैले धान राख्नु भएको हुन्छ, तर मकै राखिदिनु राम्रो, रातो अक्षिताहरू लगाइदिने, यी कामहरू गर्न सकिन्छ। त्यसपछिको समय भनेको तुलसी मठमा हामीले दीप प्रज्वलन गर्ने, धूप दीपहरू गर्ने, तुलसीको पूजा गर्नुपर्ने हुन्छ। त्यसैगरी हामीले चाहिँ अर्को के गर्नुपर्छ भन्दा आजको दिनमा विशेष गरेर नयाँ कपडाहरू सबैले लगाउने र त्यसैगरी आजको दिन तपाईले जमरा एउटा थालीमा अथवा कुनै चाहिँ टपरीहरूमा राख्ने, त्यसैगरी अक्षता रातो फुलहरू एउटा टपरी थालीमा राख्ने, त्यसैगरी भेटीहरू, त्यसैगरी प्रसादीहरू तपाईले एउटा टपरीमा राख्न सक्नुहुन्छ। र यहाँले चाहिँ राता अक्षता, जमरा अनि केही तपाईको प्रसादीहरू, फलफुलहरू आफ्नो कुललाई छुट्याइसकेपछि दुर्गा माताहरूलाई तपाईले पूजा गरिसकेपछि अब भने अगाडिको व्यक्तित्वहरूबाट हामीले टीका लगाई माग्नु पर्ने हुन्छ। यस वर्ष विक्रम सम्वत 2082 साल असोज महिनाको 16 गते बिहिबारको दिन टीकाको शुभ साइत रहेको छ र बिहानको समय 11 बजेर 53 मिनेटको शुभ साइतमा हामीले बडा दशैं विजयादशमीको नेपालको यो सन्दर्भमा टीका लगाउनु पर्ने हुन्छ र विदेशको बारेमा म यसको अन्तिममा राखिदिएको छु, कुन देशमा कहाँ कहाँ कति बजे लगाउने भन्ने तपाईले लगाउन सक्नुहुन्छ। र हामी लगाई माग्ने मान्छे मानिलिउँ मैले कसैसँग टीका लगाई माग्दैछु भने म चाहिँ पूर्व फर्किने र टीका लगाइदिने मान्छे चाहिँ पश्चिम फर्किने। त्यसैले जसले टीका लगाई माग्नुहुन्छ त्यो व्यक्ति पूर्व फर्किने, लगाइदिने मान्छे पश्चिम फर्केर टीका लगाउनु पर्ने हुन्छ। बिहानको समय 11 बजेर 53 मिनेटको शुभ साइतमा तपाईले बडा दशैंको टीका ग्रहण गर्न सक्नुहुन्छ। र त्यसपछि बडा मानिसबाट तपाईले आशीर्वाद लिनुहुन्छ, उहाँहरूलाई तपाईले केही मिठाईहरू, फलफुलहरू, केही उपहारहरू दिन सक्नुहुन्छ। नाता पर्छ भने तपाईले केही पैसा धन द्रव्य पनि दिन सक्नुहोला र उहाँहरूको चाहिँ चरणमा परेर आशीर्वादहरू तपाईले लिनुहोला। र त्यसपछिको समय भनेको आजको यो 11 बजेर 53 मिनेटको समयमा टीका लगाउन भ्याउनु भएन भने दिनैभर जुनसुकै समयमा बडा दशैंको टीका लगाउन सक्नुहुन्छ। र आजको मितिबाट पूर्णिमाको दिनसम्म अगाडिको व्यक्तित्वहरूबाट बडा दशैंको टीका लगाउने र टीका ग्रहण गर्ने चलन रहेको छ, त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 सालको यो बडा दशैंको शुभ साइतको बारेमा चर्चा र परिचर्चा गर्यौं र सबैले फोटोहरू खिच्नुहोला, त्यसैगरी टिकटकहरूमा, युट्युबहरूमा, फेसबुकहरूमा राख्नुहोला। सपरिवारको फोटोहरू चाहिन्छ, सकभर पछि धुलाएर फ्रेम बनाएर राख्ने स्मरण हुन्छ, त्यस्ता खालका राम्रा राम्रा फोटोहरू खिच्नुहोला। हरेक व्यक्तिको सिङ्गल सिङ्गल फोटो छुट्टै खिच्नुहोला, हरेक व्यक्तिको तपाईको चाहिँ हरेक व्यक्तिसँगको फोटो छुट्टै खिच्नुहोला र सामूहिक फोटोहरू छुट्टै खिच्नुहोला। यसरी दशैंको महत्त्व भनेको के हो? खाने, लाउने, रमाउने, आशीर्वाद लिने यस्तो समय हो। त्यसैले देश विदेश जहाँ ततै छरिएका रहेका र बसिएका सम्पूर्ण आफन्तहरू यति बेला दशैंको समय पारेर घरमा आउनु भएको छ। आफ्ना बुवा आमा, अग्रज व्यक्तिहरू, हजुरबुवा आदि व्यक्तिहरूबाट आशीर्वाद लिनुको लागि यति धेरै दुःख मेहनत गरेर गाडीमा कोचाकोच गरेर प्लेनको टिकट नपाई नपाई आउनु भएको छ। र त्यसैले यहाँहरूको लागि चाहिँ आजको दिनलाई रमाइलो बनाउनुहोस्, भव्य बनाउनुहोस् र सभ्य बनाउनुहोस्, हामी यही आग्रह गर्छौँ। नेपालीहरूको यो महान पर्व बडा दशैंको टीकाको यो शुभ साइत र यो चाहिँ विशेष गरेर विजयादशमीको यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले वाट्सएप अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको यो बडा दशैं भव्य र सुखद रहोस्। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। जय होस्।